यो संहिताको काम छैन। संहिता विदेशीबाट ल्याएको ऋण काटेर अनि संहितालाई तलभत्ता खुवाउने काम यो गलत काम भइरहेछ। यो तुरुन्त यसलाई डिजल्भ गर्न म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
अनि प्रधानमन्त्री भन्दा मुनि बसेर राजाले काम गर्छन् त?
प्रधानमन्त्रीमा राजा मियोको रूपमा राज संस्था, राजा मियोको रूपमा राज संस्था, कार्यकारिणी
होइन, कसरी सम्भव छ भने, कसरी सम्भव छ?
त्यो हुनुपर्छ। अब त्यो नभई हुँदैन। कार्यकारिणी प्रधानमन्त्री हुन्छ, सम्भव हुने किन?
सम्भव हुने कुरा चाहिँ भन्नु न तपाईँ।
नेपाली जनताले सडकबाट आन्दोलित हुनुपर्छ, राज संस्था स्थापित गर्नुपर्छ, सम्भव त्यहाँ सम्भव हुन्छ।
कति सजिलो भन्नुभएको यहाँले, एकदम सजिलो।
सजिलो किन सडकमा लाखौँ लाखौँ अहिले सडकमा जनताले यसको के
राजालाई फाल्नलाई कति सङ्घर्ष भएको थियो।
सरकारको सुन्नु तपाईँ अफगानिस्तानमा कसरी परिवर्तन भयो, तालिबानहरूले कसरी परिवर्तन गराए, यसरी नेपाली जनता सडकमा लाखौँ दसौँ लाख नेपाली जनता सडकमा आउनुपर्छ। सडकमा आएपछि यी नेताहरू भाग्छन्। अब यी नेताहरूको भाग्ने तर्खर सुरु भइसकेको छ। यिनीहरूको अब कालो मोसो दल्ने र सडकमा नाङ्गेझार बनाएर अगाडि ल्याउने आज शक्तिशाली आयोग गठन गरेर भ्रष्टाचारीको कारवाही गर्न यो सरकार सक्दैन। अनि आफ्नो मान्छे, पार्टीको मान्छे आज अदालत अदालत जस्तो छैन, आज संसद संसद जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन। राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि जोसुकै होस्, आज राष्ट्रपतिको हालत देख्नुभयो। आज राजा भएको भए यो अवस्था आउँदैन थियो। आज दलको राष्ट्रपति ठिक हुँदो रहेछ भने दलबाट हुँदैन, त्यसैले राजा चाहिँदो रहेछ भन्ने कुरा आज यिनीहरूको दिमागमा पनि छ। प्रचण्डजीले पनि भनिसक्नुभयो, मान शान त राजाकैबाट रहेछ, हाम्रोबाट मान शान रहेनछ भन्ने कुरा अस्ति प्रचण्डजीले पनि यो कुरा राख्नुभयो। जुन अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले पनि राख्नुभयो। दलको राष्ट्रपति हेर्नुहोस् त आज हालत यहाँ हेर्नुहोस् त, सरासरी विद्या भण्डारीको नाम छ तल राष्ट्रपति रामचन्द्र पौडेल भनेर सही गरे। यो पनि हो एउटा विधेयक पुनः फेरि संसदमा फर्केर अहिले नयाँ संसद छ, नयाँ संसदमा छलफल गर्नु पर्दैन, संसदले पास गर्नु पर्दैन। यो अहिलेको थिति रीति व्यथिति कानुन कुनै पनि अहिलेको यो छैन। 2072 सालको संविधान नेपाली जनताको लागि हित छैन। यो संविधान नेपाली जनतालाई चाहिँदैन। यो संविधान च्यातिनुपर्छ। यो संविधान च्यात्नका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अगाडि आएको छ, सडकमा आएको छ। यो संविधान नयाँ संविधान बनाउनु पर्दछ। जो 2047 सालको संविधान यिनै दलहरूले बनाएको संविधान थियो, त्यो संविधान उत्कृष्ट संविधान थियो। त्यही संविधानको ढाँचाले नयाँ संविधान बनाएर अगाडि जानु। हजारौँ वर्षदेखिको वैदिक सनातन हिन्दू अधिराज्यलाई पाखा लाउने काम गरियो, धर्मनिरपेक्षता गरियो। 240 वर्षको राज संस्थालाई पाखा लाउने काम गरियो। एउटा सानो मुलुक 2 करोड 93 लाख नेपाली भएको देशमा सङ्घीयता लादियो। यो सङ्घीयता आज 25-26 करोड जनता भएको ठाउँमा सङ्घीयता ठिक छ। जहाँ त्यहाँ धेरै उद्योगहरू छन्, त्यो उद्योगहरूको कारणले जहाँ व्यापारमा तहस नहस नभएर व्यापार फस्टाएर हिँडेको छ, त्यसले राज्यलाई आम्दानी गरेको छ, त्यहाँ सङ्घीयता फापसिद्ध हुँदो रहेछ। जहाँ उद्योगहरू कुनै पनि छैनन्, हामी निर्यातमा छैनौँ र आयातमा भर परेका नेपालीहरू आज सङ्घीयता नेपाली जनतालाई यो बाख्राको टाउकोमा भैँसको सिङ राख्थे जस्तै अहिले यो सङ्घीयता भएको छ। नेपाली जनताले यो सङ्घीयता पचाउन सकेको छैनन्। राष्ट्रघाती नागरिकताको हामी सशक्त रूपले विरोध गरेका छौँ। हामी मोर्चाले सडकमा हामीले 2-3 पटक हामीले यसको आन्दोलनको रूपमा हामी अगाडि बढ्यौँ। म खबरदार भन्न चाहन्छु, म यी दलहरूलाई राजाप्रति र धर्मप्रति तिमीहरूले जनआस्था सिर्जना गर्यो भने अब नेपाली जनताले सहन सक्दैनन् भन्ने कुरा म यहाँको मिडिया मार्फत भन्न चाहन्छु। किनभने राजा राजा हो, पहिचान रूपमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल चाहिन्छ। पहिचान हरेक राष्ट्रको पहिचान हुन्छ, हरेक व्यक्तिको नामको पहिचान हुन्छ। त्यो पहिचान हामीले कसैको धर्मलाई हामीले अवहेलना गरेको छैनौँ। त्यस्तै यो व्यवस्था नेपाल जनताको लागि यो गणतन्त्र ठिक छैन। गणतन्त्रका विरुद्ध नेपालमा राजतन्त्र हुनुपर्छ, राज संस्था हुनुपर्छ, मेयोको रूपमा राज संस्था हुनुपर्छ।
आज यतिखेर हामीसँग चाहिँ बहस गर्नको लागि संयुक्त जनआन्दोलनका मोर्चा अध्यक्ष तारानाथ लुइटेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई चाहिँ स्वागत गरौँ कार्यक्रममा। नमस्ते सर, के छ सर हालखबर?
नमस्ते, सब ठिक छ बाबु?
अनि तपाईँको यो मोर्चाको
मोर्चाको पनि ठिक छ, अहिलेसम्म सन्तोषजनक छ।
सन्तोषजनकै छ। यो मोर्चाले विगतमा जुन कार्यहरू गर्यो होइन, त्यो कार्यबाट र अहिलेको यो अवस्थामा आउँदासम्म के कस्तो खालको परिवर्तनहरू आएको छ?
अहिले हामीले अब 62-63 को जुन आन्दोलन भयो, आन्दोलन 62-63 को आन्दोलन स्थगित जुन दलहरू बिचमा एउटा कन्ट्र्याक्ट 12 बुँदे सम्झौताले जुन गर्यो, त्यसपछि नेपालमा एउटा हर्ष र उल्लास थियो। नेपालमा गणतन्त्र आएपछि नेपाल कायापलट हुन्छ, विदेशमा भएका नेपालीहरू सबै नेपालमा फर्कन्छन् र नेपालमै सबै रोजगारी हुन्छ भन्ने नेपाली जनताले जुन सोचेका थिए त्यो भ्रममा परिणत भयो। जात भातको आधारमा घाँस बाँस नेपाली जनतालाई हामी दिन्छु भनेर भने जुन विभाजन गरियो त्यसले गर्दा एउटा नयाँ युग सिर्जना हुन्छ भन्ने नेपाली जनता जुन भ्रम थियो त्यो भ्रमको खेती रहेछ भन्ने कुरा अहिले नेपाली जनताले बुझे। हाम्रा एजेन्डा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता विरुद्ध हामी संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र संवैधानिक राज संस्था हामीले यी एजेन्डा लिएर हिँडेका थियौँ, छौँ। यसलाई नै अब नेपाली जनताले अङ्गीकार गर्ने अवस्था सिर्जना भएर अहिले गएको छ। तमाम नेपाली जनतालाई अहिले के भयो भने हामीलाई भ्रमित बनाएको छ। हाम्रा एजेन्डाहरू, हाम्रा हजारौँ वर्षदेखिको वैदिक सनातन हिन्दू अधिराज्यलाई पाखा लाउने काम गर्यो, धर्मनिरपेक्षता गरियो, 240 वर्षको राज संस्थालाई पाखा लाउने काम गरियो। एउटा सानो मुलुक 2 करोड 93 लाख नेपाली भएको देशमा सङ्घीयता लादियो। त्यो सङ्घीयता आज 25-26 करोड जनता भएको ठाउँमा सङ्घीयता ठिक छ, जहाँ त्यहाँ धेरै उद्योगहरू छन्, त्यो उद्योगहरूको कारणले जहाँ व्यापारमा तहस नहस नभएर व्यापार फस्टाएर हिँडेको छ, त्यसले राज्यलाई आम्दानी गरेको छ, त्यहाँ सङ्घीयता फापसिद्ध हुँदो रहेछ। जहाँ उद्योगहरू कुनै पनि छैनन्, हामी निर्यातमा छैनौँ र आयातमा भर परेका नेपालीहरू आज सङ्घीयता नेपाली जनतालाई यो बाख्राको टाउकोमा भैँसको सिङ राख्थे जस्तै अहिले यो सङ्घीयता भएको छ। नेपाली जनताले यो सङ्घीयता पचाउन सकेको यही कारणले गर्दा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सडकमा आउनु परेको छ। र हामीले जुन तपाईँले जुन भन्नुभएको प्रश्नको उत्तर, अब नेपाली जनताले हाम्रो धर्म, संस्कृति, रीति रिवाज साथै वैदिक सनातन हिन्दू अधिराज्य नेपाल एउटा पहिचानको रूपमा हामीले कुनै धर्मलाई अपहेलना गरेका छैनौँ। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य छ हामीले हाम्रो माग हो, यसलाई पुनः स्थापित हुनुपर्छ भनेर संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सडकमा उत्र्यो।
मैले तारा सरलाई अलिकति रोकेँ होइन, जस्तै तपाईँहरूको मोर्चाले चाहिँ धर्म त्यसै गरेर राजतन्त्रको कुरा होइन को मात्रै उठान गरेर सडकमा उत्रेको देखिएको छ होइन।
त्यस्तै
जुन जस्तै एमसिसी भयो, यो नागरिकता विधेयक भयो होइन, यो कुराहरूलाई चाहिँ तपाईँहरू लिएर आउनु भएको छैन नि तपाईँहरूको मोर्चाबाट, किन?
होइन, हामी राष्ट्रघाती नागरिकताको हामी सशक्त रूपले विरोध गरेका छौँ। हामी मोर्चाले सडकमा हामीले 2-3 पटक हामीले यसको आन्दोलनको रूपमा हामी अगाडि बढ्यौँ। भर्खर अस्ति मात्रै हामीले करिब 10-11 दिन भयो हामीले बृहत पत्रकार सम्मेलन गरेर हाम्रा विरोधका घोषणाहरू गऱ्यौँ। पत्रकारमा हामीले सम्मेलनमा हामीले विरोध गऱ्यौँ। यस कारणले गर्दा नेपालमा स्थायित्व भएका जुनसुकै चिज पनि त्यसलाई परिणत गर्दा नेपाली जनतालाई सोधिनुपर्छ। जस्तो धर्म, हाम्रो वैदिक सनातन धर्मलाई पाखा लाउने कुरा, धर्मनिरपेक्षता गरिने कुरा नेपाली जनतालाई सोध्नु पर्दैन।
तपाईँ नागरिकता विधेयक
240 वर्षको राज संस्था नेपाली जनता ठिक छ छैन भने सोध्नु पर्दैन। रातको 12 बजे टेबल ठोकेर राज संस्थालाई पाखा लाउने हो, धर्मलाई पाखा लाउने हो, नेपाली जनतामा जानुपर्छ। नेपाली जनताले स्वीकारेको खण्डमा त्यो फापसिद्ध भएर अगाडि बढ्न सक्छ। अहिले त्यो दलहरूले नेपाली जनता लादिएको यो हेर्नुहोस्, यो धर्म लादिएको आज क्रिस्चियन धर्म, आज आयातित धर्मलाई आज बढुवा दिएको छ। आज म खबरदार भन्न चाहन्छु, म यी दलहरूलाई राजाप्रति र धर्मप्रति तिमीहरूले जनास्था सिर्जना गर्यौ भने अब नेपाली जनताले सहन सक्दैनन् भन्ने कुरा म यहाँको मिडिया मार्फत भन्न चाहन्छु। किनभने राजा राजा हो। आज राजा जहाँ जुन जुन ठाउँमा राजा हिँडी बक्सेको छ ती ठाउँमा ती जनताहरू, को काङ्ग्रेस, को एमाले, को माओवादी, कसैले पनि हेर्नुहोस् राजालाई प्रति जनास्था सिर्जना गरेर अगाडि बढेको
भनेपछि तपाईँले मलाई बताइदिनु न त, 1 2 3 तारानाथ लुइटेल चाहिँ राजावादी हो त्यसो भए?
ध्रुव सत्य हो। म हेर्नुहोस्, म त अलिक बुढो पनि भइसक्यो, अब उमेरले 72-73 वर्ष भइसक्यो। अब अहिलेसम्म राज संस्थाको मुद्दा बाहेक नेपालमा अरू चिजले नेपाल अगाडि बढ्न सक्दैन र नेपाली जनताले शान्ति अमन चैन पाउन सक्दैन।
तर मैले रोकेँ, मैले तपाईँलाई रोकेँ।
राजा भनेको राजा, राजाले यो मुलुकलाई बचाएर राख्ने हो, राजाले विदेशमा लगेर मुलुक जिम्मा लाउन सक्दैन। अहिलेको यो अवस्था देख्नुभएको छ, चित्रण तपाईँले देख्नुभयो। अस्ति भारतमा प्रचण्ड जाँदाखेरि प्रचण्डलाई दिएको सत्कार तपाईँले देख्नुभयो, तर राजा जाँदाको त हेर्नुहोस्, त्यो सत्कार, त्यो गौरव, देशको राष्ट्रको हित, राष्ट्रको गौरवको कुरा हेर्नुहोस्, भारतीय जनताहरूले पनि
होइन, यो पटक अघिल्लो पटक जुन प्रधानमन्त्री हुनुभएको थियो त्यो बेला पनि भारत भ्रमण भएको थियो, त्यतिखेर चाहिँ विरोध भएन हाम्रो प्रधानमन्त्रीज्यूको। यो पटकलाई चाहिँ तपाईँले धेरै इस्यु होइन, तपाईँहरूले एकदमै धेरै चित्त बुझाउनु भएन यो पटक।
होइन, उहाँले विरोध एजेन्डै होइन होइन होइन, गत वर्ष केपी ओली जाँदाखेरि एजेन्डै ती लगेर पास गर्ने एजेन्डा जानुभयो आउनुभयो। त्यसै अहिले पनि उहाँले धेरै कुराहरू आज उहाँ सुन्नमा आएको छ, उहाँले तमसु गरेर आउनुभएको छ क्या। र लिपुलेखमा हामीले बङ्गलादेश जुन जाने बाटो छ त्यो बाटो उहाँले साट्नु भएको जस्तो छ। लिपुलेख त भारतलाई दिने, बङ्गलादेशमा नेपाली जनताले जाने आउने बाटो खुला गरिदिने भन्ने कुरा म साटेर आउनुभएको छ होला जस्तो लाग्छ त।
होइन लाग्छ होइन कि सर, प्रमाण बिना त्यसरी बोल्न पाइन्छ र?
त्यसैले प्रमाण त अब आइहाल्छ, खुल्दै होइन बिस्तारै, अब त्यो लागु हुँदै बिस्तारै खुल्दै आउँछ नि महाकाली।
लाग्छ रे भन्दैमा कुरा गर्नु भएन नि। प्रमाण प्रधानमन्त्रीज्यू जस्तो, नेपालको प्रधानमन्त्रीज्यू जस्तोको हामीले त्यसरी कुरा गर्न मिल्छ?
होइन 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 होइन, त्यो कुरा उहाँले यहाँ बोल्नुभयो, यो कुरामा हामीले कुरा गऱ्यौँ, सहमति गऱ्यौँ भनेको छैन। यो कुरा आयो टेबलमा, यो कुरा आयो भने चाहिँ उहाँले गरिसक्नुभएको छ। त्यस्तै म यही मिडियामा भन्न चाहन्छु, तपाईँ महाकाली सन्धि गर्दाखेरि उहाँले हामीले सन्धि गरिसक्यौँ भनेको थिएन। महाकाली सन्धि गर्दा नेपाललाई फाइदा हुन्छ, 1 खरब 20 अरब रुपियाँ वार्षिक फाइदा हुन्छ भनेको थियो उहाँहरूले, तर उहाँले गरिसक्नु भएको छ। गरिसकेर भन्ने त्यति बेला चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदीय दलको नेतामा केपी ओली हुनुहुन्थ्यो, मन्त्री जलस्रोत मन्त्री पशुपति शमशेर हुनुहुन्थ्यो, अर्को मन्त्री प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो, उहाँ अब अर्थमन्त्री उहाँ हुनुहुन्थ्यो।
तपाईँले जति पनि जनाको नाम लिनु भएको छ नि ती सबै अहिले राप्रपामा छन् नि त, सांसद भएर बसेका छन् होइन? तिनीहरूले नै राज संस्थाको एजेन्डा बोकेर हिँडिरहेछन्। तपाईँले समर्थन तिनीहरूलाई गरिरहनु भएको छ, तपाईँ पनि त अलिकति राष्ट्रघातीतिर लाग्नु भएको छ नि त।
होइन, म होइन, त्यो कुरा अब यहाँले भनेको कुरा ठिकै हो। अहिले यही कुरा उहाँहरू बोक्नु भएछ, तर बोक्दाखेरि उहाँले गणतन्त्रमा समाहित भएर प्रचण्डको हामी विरोध गर्ने, 17,000 मान्छे मार्ने मराउने काम भन्ने, अनि त्यो प्रचण्ड सरकारमा समाहित हुने, त्यहाँको चाहिँ तर खाने तर मार्ने, अनि यता चाहिँ कुराकानी गर्दा चाहिँ राजाको कुरा र हिन्दूको कुरा गरेर हिँड्ने, त्यो दैचुरे कुरा राप्रपाको कुरा अब नेपाली जनताले पचाउन सक्दैनन्। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा त्यो भनिरहेको छैन, यो त नेपाली जनताले भनिरहेको छ। हो, सडकमा आउनु पर्यो, राप्रपा राजसंस्था चाहिन्छ, वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ भने सडकमा आउनु सक्नु पऱ्यो नि त, सडकमा आन्दोलित हुनु पऱ्यो। आन्दोलित हुनु उहाँहरू चाहनुहुन्न। उहाँहरू कति बेला सरकारमा जान पाइन्छ र विरोध गर्दा कस्तो के हुन्छ, विरोध गर्न पाएर अनि केपी ओली सरकारमा गयो भने हामी पनि हाम फालेर सरकारमा गएर उप प्रधानमन्त्री मन्त्रीहरू खाउँला भन्ने उहाँको।
होइन, राज संस्थालाई चाहिँ अगाडि लानुपर्छ, राज संस्था चाहिँ हाम्रो देशमा आवश्यक छ भनेर धेरैजना नेपाली जनताहरू सडकमा आउनु भएको छ। तपाईँहरू जस्तो मोर्चा चलाएर बस्नेहरू मात्रै आउनु भएको छ नि त।
अब होइन, अब मैले अघि भने नि, नेपाली जनतालाई धर्मनिरपेक्षता, सङ्घीयता होइन होइन चाहिएको त उहाँले यो कुरा गरे, धर्मनिरपेक्ष सङ्घीयताले गणतन्त्रले यो नेपाली जनता कायल प्लट, नेपाली जनताको घाँस पास कपासको व्यवस्था यसले गर्दछ।
चाहिएछ, चाहिएको भएदेखि
यस कारणले गर्दाखेरि गणतन्त्र नेपाली जनतालाई अहिलेको नेपालीको माटोमा सुहाउँदो छ र हामी थोरै जनसङ्ख्या भए पनि हामी नेपाली जनताको हाँसो र उज्यालो अनुहार हामी बनाउँछौँ र घाँस पास कपासको व्यवस्था अब जनताले दुःख गर्नु पर्दैन। विदेशमा भएका सम्पूर्ण नेपालीलाई हामी नेपाल फर्काउँछौँ भनेर खोक्रा आश्वासन दिएर आज गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताका नाउँमा आज चाहिँ हाम्रो संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपालबाट पाखा लाउने काम किन गरियो, किन गराइयो? हामीले त्यो भनेका छैनौँ। पहिचान रूपमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल चाहिन्छ। पहिचान हरेक राष्ट्रको पहिचान हुन्छ, हरेक व्यक्तिको नामको पहिचान हुन्छ। त्यो पहिचान हामीले कसैको धर्मलाई हामीले अपहेलना गरेको छैनौँ। त्यस्तै सनातन धर्म हाम्रो यो धर्म उत्तम धर्म, यो धर्म स्थापित हुनुपर्छ, यो धर्म रहनुपर्छ भन्ने हाम्रो हो।
जस्तै नेपाललाई हिन्दू राज्य अधिराज्य घोषणा गर्यो भने अरू जात जातिको कहाँ जाने त त्यसो भए?
पहिचान मैले भने सबैको कुनै धर्मलाई हामीले चाहिँ पाखा लाउने भनेकै छैन।
अनि हिन्दू राज्य नै किन चाहियो र?
होइन, संयुक्त नेपाली जनताको 94% ओमकार परिवार भएको नाताले, यो जनगणना पनि यही दिएको नाताले पहिचानको रूपमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पहिचानको रूपमा हुनुपर्दछ। हामीले कुनै धर्मलाई पनि, न मुस्लिम धर्मलाई, न क्रिस्चियन धर्मलाई, न अरू धर्मलाई हामीले अपहेलना गर्नुपर्छ भनेको होइन। सबै धर्मका बराबरी साथ राखेर पहिचानको रूपमा राख्नु। हरेक राष्ट्रको आफ्नो आफ्नो पहिचान छ। क्रिस्चियन राष्ट्रहरूको क्रिस्चियन राष्ट्रको पहिचान छ, मुसलमानमा मुस्लिम धर्म मान्नेहरूको मुस्लिम धर्म मान्नेहरूको उसको आफ्नो पहिचान छ। हरेक राष्ट्रको आफ्नो आफ्नो पहिचान भएकोले नेपालीको पहिचान यही हो र यसलाई सगरमाथाको हिसाबले नेपाल एउटा सगरमाथाको देश, सगरमाथाले नेपाल चिनाएको छ। हेर्नुहोस्, पशुपतिनाथले यो देश, यो नेपाललाई चिनाएको छ, जानकी मन्दिरले यो नेपाललाई चिनाएको छ, हेर्नु मुक्तिनाथले चिनाएको छ। एउटा मन्दिरै मन्दिर भएको देशलाई आज धर्मनिरपेक्षता गर्नुपर्ने कारण के थिएन? आज पश्चिमा मुलुकको कारणले गर्दाखेरि आज यो अवस्था सिर्जना भएको। हामी पूर्वीय सभ्यता मान्ने नेपालीहरू आज पश्चिमा मुलुकको कारणले आज यो मुलुकमा यो स्थिति ल्याएको हुनाले म अब यो मुलुकमा यो वैदिक सनातन हिन्दू अधिराज्य जब पुनर्स्थापना हुन सक्दैन, नेपाल विखण्डन हुन्छ। नेपालमा भोलि हिन्दूहरूले पनि हाम्रो हिन्दुत्व खोज्नुपर्ने अवस्था आउँछ। अब हिन्दूहरू जाग्नु पर्यो, जबकि सम्पूर्ण 94% ओमकार परिवारहरू यिनै गणतन्त्रवादीहरूलाई भोट दिएर यी राष्ट्रलाई विखण्डन गर्ने, राष्ट्रलाई बेच्ने काममा लागेको हुनाले अब सम्पूर्ण नेपाली जनताहरू फर्किनुपर्छ र आन्दोलित हुनुपर्छ, सडकमा आउनुपर्छ भन्ने म चाहन्छु।
जस्तै हामीले तपाईँलाई दुर्गा प्रसाईको अभियानमा पनि कार्यक्रमहरू देखेका थियौँ होइन, तपाईँ ती अभियानमा जोडेका हुनुहुन्न?
होइन, जोडिएको छैन, तर उसले लिएको एजेन्डा ठिक छ। जस्तो राप्रपाले पनि बोलायो भने पनि हामी गएर भाषण गर्न सक्छौँ, आफ्नो धारणा राख्न सक्छौँ। दुर्गा प्रसाईले पनि यिनै कुराहरू लिएर हिँडेको हुनाले हामीले उसलाई साथ दिएको मात्रै हौँ।
ब्याङ्कको जुन जसले चाहिँ ऋण तिर्नुपर्ने उहाँहरूले चाहिँ ऋण मिना गर्नुपर्ने भन्ने एजेन्डा तपाईँलाई ठिक लाग्यो?
ऋण मिना, जसले ऋण लिएको छ ऋण मिना हुँदैन, सावा रकम कहिले पनि मिना हुँदैन।
त्यही भन्दै हिँड्नु,
ब्याज केहीसम्म ब्याङ्कले त्यसलाई छुट दिन सक्दछ, त्यति मात्रै हो, अरू कुरामा है।
उहाँले 20 लाख मुनिको सबै ऋण मिना भन्दै हिँड्नु भएको छ, तपाईँले समर्थन गरिरहनु भएको छ।
त्यो दुर्गा प्रसाईले भन्दैमा हुने होइन, यो राष्ट्रको कुरा छ। राष्ट्रले मिना दिने, राष्ट्रले गर्ने काम सावा मिना दिन सक्दैन, ब्याज मिना दिन सक्छ।
उहाँले त यो जति पनि यो सहकारी लघु वित्तहरू छ तिनलाई राष्ट्रियकरण गर्नुपर्छ भन्नुभएको छ, सम्भव छ?
होइन, राष्ट्रियकरण गर्दा होइन, राष्ट्रले लघु वित्त त राष्ट्रले लिएकै हो नि। राष्ट्रले चाहिँ तल्लो वर्ग नेपाली जनतालाई होइन, तल्लो वर्गको नेपाली जनतालाई राष्ट्रले दिएको धितो ऋणै हो नि।
सरकारीकरण गर्नुपर्छ भन्नुभएको उहाँले,
त्यो ऋणको कारणले आज राष्ट्रले धितो ऋण दिने अनि लगाउने अनि राष्ट्रले नै फेरि चर्को ब्याज लिएर असुल पर गर्ने त भएन नि।
सम्भव छ?
त्यो यो सम्भव छैन। नेपाली जनतालाई सरल सुविधा दिनका लागि न्यूनतम सर्टेन ब्याजमा तल्लो वर्गलाई ऋण दिनुपर्छ।
अनि तपाईँलाई लाग्दैन? अनि यो सम्भव छैन भनेर तपाईँले भन्दै गर्नु भएको छ होइन, तर समर्थन जनाएर हिँड्नु भएको छ, भ्रम सिर्जना गरिरहनु भएको छ नि त।
सर्टेन ब्याज होइन, समर्थन जनाएको भनेको हामीले तल्लो वर्गका लागि सर्टेन ब्याजमा ब्याङ्कले ऋण दिनुपर्छ, राज्यले ऋण दिनुपर्छ, लघुवित्त कम्पनी खोलेको हुनाले लघुवित्तबाट त्यसरी ऋण प्रवाह गरिनुपर्छ र तल्लो वर्गलाई उत्पादन भयो कि भएन भने ब्याङ्कले निरीक्षण गर्नुपर्छ, हेर्नुपर्छ, ब्याङ्कले जसले लगानी गरेको छ त्यो हेरिनुपर्छ अनि अनुगमन गरिनुपर्दछ। त्यसपछि अनुगमन गर्दा त्यसको फलदायी छ त्यसलाई ऋण थपिदिने, फलदायी छैन भने अब त्यसलाई टाइट गरेर अगाडि लैजानु पर्ने अवस्था छ।
जस्तै तपाईँको मोर्चा चाहिँ यो जुन अहिले आन्दोलन भइरहेछ यो सहकारीको होइन, भागिरहेछ नि, त्यो ठाउँमा चाहिँ पुगेर एक दुई शब्द पनि बोलिदिनु भएको छैन नि त सहकारीको।
बोलेको हामीले बोलेको छ त मैले अस्ति होइन, म उता विराटमा होइन, विराटमा आउँदाखेरि मैले उहाँ बाटामा आन्दोलन मुगलिनमा गरेर बसेका छन्, म ओर्लेर गएर भाषण गरेर बोलेँ, आफ्नो धारणा राखिदिएँ मैले।
अहिले एक हप्ता भयो,
यो अवस्थाले गर्दा हेर्नुहोस्, यो सरकारले नै यो कमजोरी मैले देखेको छु, सरकारको कमजोरी।
के काम गर्छ यो?
नेपाली जनतालाई कम्युनिजम स्थापित गर्छु, नेपालमा कम्युनिस्ट शासन स्थापना गर्छु भन्ने व्यक्तिले आज नेपाली जनतालाई यो अवस्था सिर्जना गर्ने काम आज सरकारले रेटेको छ। गरिब जनताको गला सरकारले रेटेको छ। यो सरासर गलत छ। यसलाई पुनः फर्काउनको लागि सरल सुविधा साथ ऋण प्रवाह गरिनुपर्छ, बारम्बार मैले भनेको पनि छौँ। र यो सरकारको कमजोरी हो, यो सरकारले आफ्नो कमजोरी सच्याउनुपर्छ र ऋण जति पुग्छ ऋण मिना दिनुपर्छ, सावा असुल पर गर्नुपर्छ।
जस्तै अहिले जुन हाम्रो यो राजनीतिक व्यवस्था जति पनि परिवर्तन भयो, यो व्यवस्थालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
यो व्यवस्था नेपाल जनताको लागि यो गणतन्त्र ठिक छैन। गणतन्त्रका विरुद्ध नेपालमा राजतन्त्र हुनुपर्छ, राज संस्था हुनुपर्छ, मेयरको रूपमा राज संस्था हुनुपर्छ, राजाले शासन गर्नुपर्दछ।
एकतन्त्र शासन, तपाईँलाई पनि एकतन्त्र शासन चाहियो त्यसो भए।
राजाले शासन गर्ने होइन, होइन एकतन्त्रै हुँदैन, राजाले शासन गर्ने होइन, प्रधानमन्त्रीले शासन गर्ने, राजा मेयरको रूपमा रहनुपर्छ। हेर्नु, धर्मनिरपेक्षताका सट्टामा वैदिक सनातन हिन्दू अधिराज्य रहनुपर्छ, सङ्घीयताको सट्टामा स्वायत्त शासन प्रणाली विकेन्द्रीकरण रहनुपर्दछ। यो संहिताको काम छैन। संहिता विदेशीबाट ल्याएको ऋण काटेर अनि संहितालाई तलभत्ता खुवाउने काम यो गलत काम भइरहेछ। यो तुरुन्त यसलाई डिजल्भ गर्न म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
अनि प्रधानमन्त्री भन्दा मुनि बसेर राजाले काम गर्छन् त?
प्रधानमन्त्रीमा राजा मेयरको रूपमा राज संस्था, राजा मेयरको रूपमा राज संस्था, कार्यकारिणी
होइन, कसरी सम्भव छ भने, कसरी सम्भव छ?
त्यो हुनुपर्छ। अब त्यो नभई हुँदैन, कार्यकारिणी प्रधानमन्त्री हुन्छ।
सम्भव हुने कुरा चाहिँ भन्नु न तपाईँ।
सम्भव हुने किन? नेपाली जनताले सडकबाट आन्दोलित हुनुपर्छ, राज संस्था स्थापित गर्नुपर्छ, सम्भव त्यहाँ सम्भव हुन्छ।
कति सजिलो भन्नुभएको यहाँले, एकदम सजिलो।
सजिलो किन सडकमा लाखौँ लाखौँ अहिले सडकमा जनताले यसको के
राजालाई फाल्नलाई कति सङ्घर्ष भएको थियो।
सरकारको सुन्नु तपाईँ अफगानिस्तानमा कसरी परिवर्तन भयो, तालिबानहरूले कसरी परिवर्तन गराए, यसरी नेपाली जनता सडकमा लाखौँ दसौँ लाख नेपाली जनता सडकमा आउनुपर्छ। सडकमा आएपछि यी नेताहरू भाग्छन्, अब यी नेताहरूको भाग्ने तर्खर सुरु भइसकेको छ। यिनीहरूको अब कालो मोसो दल्ने र सडकमा नाङ्गेझार बनाएर अगाडि ल्याउने आज शक्तिशाली आयोग गठन गरेर भ्रष्टाचारीको कारवाही गर्न यो सरकार सक्दैन। अनि आफ्नो मान्छे, पार्टीको मान्छे आज अदालत अदालत जस्तो छैन, आज संसद संसद जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, कोही काहीँ जनताले सन्तोषजनक गर्ने काम नभएको हुनाले अब पुनः नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य र राजसंस्था स्थापित गर्नुपर्दछ। र यी भ्रष्टाचारीहरूलाई काला कोठरीमा जोसुकै होस्, राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि जोसुकै होस्, आज राष्ट्रपतिको हालत देख्नुभयो। आज राजा भएको भए यो अवस्था आउँदैन थियो। आज दलको राष्ट्रपति ठिक हुँदो रहेछ भने दलबाट हुँदैन, त्यसैले राजा चाहिँदो रहेछ भन्ने कुरा आज यिनीहरूको दिमागमा पनि छ। प्रचण्डजीले पनि भनिसक्नुभयो, मान शान त राजाकैबाट रहेछ, हाम्रोबाट मान शान रहेनछ भन्ने कुरा अस्ति प्रचण्डजीले पनि यो कुरा राख्नुभयो। जुन अहिले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले पनि राख्नुभयो। दलको राष्ट्रपति हेर्नुहोस् त आज हालत यहाँ हेर्नु त सरासरी विद्या भण्डारीको नाम छ, तल राष्ट्रपति रामचन्द्र पौडेल भनेर सही गरे। यो पनि हो एउटा विधेयक पुनः फेरि संसदमा फर्केर अहिले नयाँ संसद छ, नयाँ संसदमा छलफल गर्नु पर्दैन, संसदले पास गर्नु पर्दैन। आज त्यो के यो मुढै बल्लाएर म हुँ राष्ट्रपति, मैले जे गरे पनि हुने भन्ने पाइन्छ। अब यो प्रजातन्त्र प्रजातन्त्र भन्ने अनि तानाशाह लादेर हिँड्ने पाइन्छ। राष्ट्रपतिको सरासर गल्ती छ। राष्ट्रपतिले राजाले त्यति बेला वीरेन्द्रले नागरिकता केसमा यो संसदबाट पास गरेर पठाउँदाखेरि राजा वीरेन्द्रले सर्वोच्चलाई जिम्मा लाग्यो, ए यो ठिक छ कि छैन भनेर सर्वोच्चले जिम्मा लगाएको अवस्था हामीले हेरेका छौँ। सर्वोच्चले यो ठिक छैन भनेर सर्वोच्चले निर्णय गरेको फैसला त्यहाँ आयो, राजाले केही गर्नै परेन। त्यसैले गर्दाखेरि यो अहिलेको थिति रीति व्यथिति कानुन कुनै पनि अहिलेको यो छैन। 2072 सालको संविधान नेपाली जनताको लागि हित छैन। यो संविधान नेपाली जनतालाई चाहिँदैन। यो संविधान च्यातिनुपर्छ। यो संविधान च्यात्नका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अगाडि आएको छ, सडकमा आएको छ। यो संविधान नयाँ संविधान बनाउनु पर्दछ। जो 2047 सालको संविधान यिनै दलहरूले बनाएको संविधान थियो, त्यो संविधान उत्कृष्ट संविधान थियो। त्यही संविधानको ढाँचाले नयाँ संविधान बनाएर अगाडि जानु,
भनेपछि 2047 सालको संविधानलाई पुनः गर्नु पर्यो, पुनर्हरण गर्नु पर्यो अगाडि।
त्यही संविधानको ढाँचालाई केही हेरफेर गरेर अगाडि ल्याउनुपर्छ। यति
त्यो गऱ्यो भने यो तपाईँले पनि साथ दिनुहुन्छ।
साथ दिन्छु।
जस्तै राजाले आफ्नो राजगद्दी त्याग्नुभयो, आफ्नो स्व इच्छाले त्याग्नु भयो होइन, अब कुन मुख लिएर आउने के राजा फेरि?
हाँसी हाँसी राजाले नेपाली जनतालाई घाँस बाँस, विदेशमा भएका सम्पूर्ण नेपालीलाई नेपाल फर्काउने, उद्योगहरू स्थापना गर्ने, नेपाली जनतालाई सन्तोष हुन्छ र घाँस बाँस कपासको व्यवस्था हुन्छ भने म राजा भएर बसिरहँदा पनि केही आपत्ति छैन। तर मेरो सिरिपे जनतालाई बुझाएँ र केही अवस्थामा जनता पनि भोलिको अवस्थामा जनतालाई ढाड सेक्ने काम, जनताका कुनै कार्य, घाँस बाँसको कपासको व्यवस्था विदेशमा भएका नेपाली नेपालमा फर्काउन सकेनन् भने पुनः फेरि म आउनु पर्दछ। त्यसैले मेरो सिरपे सुरक्षित राखिदिनुहोस्, यो जनताको नासो जनतालाई मैले दिएको छु भनेर राजा हाँसी हाँसी राजदरबारबाट बाहिरिनु भएको होइन र आज 17 वर्ष 18 वर्ष लागिसक्यो, सही ट्र्याकमा राज्यलाई लगेको छ र गणतन्त्रले यो चाहिँ काम गणतन्त्रले राम्रो गर्यो भनेर मलाई बताइदिनु न, के काम गरेको छ? त्यही मैले अघि भने, राजालाई यी दलहरूले गाली गर्ने अवस्था गरे भने नेपाली जनताले सही हुँदैन।
गणतन्त्रले
राजाले गरे जतिको काम यी नेताले गरेको देखाउनुहोस्। 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल कसले बनाइदियो? यत्र 35-36 वटा संस्थानहरू नेपालमा स्थापित कसले गरिदियो, कसले राखिदियो? अनि युएनओको सदस्यता प्राप्त गर्ने काम कसले गराइदियो, कसले गर्यो? र नेपाललाई सार्वभौम नेपाललाई जोगाएर राख्ने राज संस्थाले मात्रै गरेको थियो। अहिले त्यो अवस्था छैन।
तपाईँलाई अन्तर्वार्तामा यसरी खुल्ला रूपमा बोल्न पनि त गणतन्त्रले दिएको हो नि होइन?
बोल्न त यो राजावाला त्यो केही गर्नै पर्ने थिएन। नेपाली जनताले पाउने हेर्नु घाँस बाँस कपासको व्यवस्था राजाले 3 वर्षभित्रमा घाँस बाँस कपासको व्यवस्था मिलाइदिन्छु र प्रजातान्त्रिक सरकार जनतालाई बुझाउँछु भन्दा यी दलहरूले नमानेको होइन र हामी नै बनाउँछौँ, हामी बुझाउँछौँ, हामी नै गर्छौँ, तपाईँ छोड्दे छोड्दे भनेको होइन र खै त आज। त्यसैले गर्दा यो गणतन्त्र नेपाली जनतालाई फापसिद्ध छैन। 2 करोड 93 लाख नेपाली जनतालाई एउटा सुयोग्य शासन र घाँस बाँस कपासको व्यवस्था नेपाललाई सार्वभौम नेपाल बनाउन नसक्ने नेतालाई अब नेपाली जनताले नेता भनिरहनु पर्ने अवस्था छैन। यी सम्पूर्ण चोर नेता नेपाली जनतालाई ठग्ने र नेपाललाई एउटा गरिबी मुलुकमा पुर्याउने नेता मात्रै हुन्। अहिले हेर्नु 22 खरब रुपियाँ अहिले विदेशी ऋण छ, त्यो ऋण किन भयो? 10 खरब रुपियाँ चाहिँ महालेखाले प्रतिवेदनको प्रतिवेदनमा 10 खरब हेर्नु आज सङ्घीयताका नाउँमा आज दोहन गरिएको छ आज 7 प्रदेशमा। यो पैसा कहाँ गयो? त्यो पैसा उठाउनु पर्दैन? 10 खरब रुपियाँ कहाँ कहाँ छ? त्यो पैसा कहाँ कहाँ लगानी छ, कहाँ गयो? महालेखाको प्रतिवेदनले दिएको छ। त्यसैले गर्दा म यहाँको मिडिया मार्फत भन्छु, यो मुलुकलाई सही ट्र्याकमा ल्याउनका लागि मेयोको रूपमा राजसंस्था चाहिन्छ। राजसंस्था भएन मुलुक अगाडि बढ्न सक्दैन।
अन्तिम विकल्प राज संस्था नै हो।
अन्तिम राजा नभई मुलुक रहन सक्दैन। 46 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, त्यहाँका जनता सुखी छन्, तर दलका नेता दुखी छन्। किनभने जनताप्रतिको उत्तरदायी ती दलहरू बन्नुपर्ने अवस्था भएको हुनाले जनताप्रति उत्तरदायी
तपाईँ राजावादीहरू चाहिँ एउटा एउटा मोर्चा सङ्गठन लिएर चाहिँ किन हिँड्ने, एकै ठाउँमा किन नआएको तपाईँहरू
त्यो सबै होइन, एकै त्यो सबै आउनुपर्छ, को माथि को तल। मेरो राष्ट्र मेरो देश, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि कहाँ जाँदैछौँ भन्ने अवस्था सिर्जना गरेर पार्टीको स्वार्थलाई छोडेर पार्टीभन्दा माथि उठेर सबै दलहरू अगाडि आउनु,
आउँछन्? तपाईँको पनि कुनै
राजावादी समान विचारधाराका साथीहरू सबै एउटै खेमामा आउन म हार्दिक अपिल पनि गर्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मुलुकमा वैदिक सनातन हिन्दू अधिराज्य तुरुन्तै पुनर्स्थापित गर्नुपर्छ, संवैधानिक राज संस्था स्थापित हुनुपर्दछ र भ्रष्टाचारीलाई कारवाही गर्न शक्तिशाली आयोग गठन गरेर कारवाही गरिनुपर्छ। धन्यवाद।